नमस्कार साथीहरू, तपाईहरूले पनि आफ्नो फेसबुकको प्रोफाइल वा पेजमा तपाईहरूले यो क्राइटेरियाहरू पुरा गरिलिनुहुन्छ भने तपाईहरूलाई पनि छिट्टै नै फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिनेछ। तपाईहरूले पनि क्राइटेरियाहरू हेर्नको लागि चाहनुहुन्छ भने तपाईहरूले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोस्। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि क्राइटेरियाहरू हेर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनको फेसबुक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोस्। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, प्रोफाइलको अप्सनमा तपाईहरूले पनि क्लिक गर्नुहोस्। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ आफ्नो फेसबुक प्रोफाइलको अप्सनको माथि फेरि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन आइहाल्छ, तपाईहरूले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ माथि धेरैवटा अप्सनहरू आइहाल्छ। तपाईहरूले पनि माथिको अप्सनलाई सार्दै यता आउनुहोस्। सार्दै यता आइसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ मोनिटाइज भन्ने अप्सन छ नि, मोनिटाइज भन्ने अप्सनमा क्लिक गर्नुहोस्। मोनिटाइज भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ कन्टेन्ट मोनिटाइजेसन भन्ने अप्सन छ नि, तल कन्टेन्ट मोनिटाइजेसन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। कन्टेन्ट मोनिटाइजेसन भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ वेटिङ लिस्ट क्राइटेरिया भन्ने अप्सन छ नि, तपाईहरूले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको पनि फेसबुकको प्रोफाइल वा पेजमा हेराउँछ छवटा क्राइटेरियाहरू। तपाईहरूले पनि आफ्नो फेसबुकको प्रोफाइल वा पेजमा यो छवटा क्राइटेरियाहरू पुरा गरिलिनुहुन्छ भने तपाईहरूलाई पनि छिट्टै नै फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिनेछ। पहिलो क्राइटेरिया रहेको छ तपाईहरूले 18 वर्ष हुनु पर्यो र एउटा अर्को क्राइटेरिया रहेको छ तपाईहरूको फेसबुक प्रोफाइल वा फेसबुक पेज बनाएको इलिजिबल कन्ट्रीबाट हुनु पर्यो र एउटा क्राइटेरिया अर्को रहेको छ तपाईहरूको फेसबुक प्रोफाइल बनाएको 30 दिन हुनु पर्यो र एउटा अर्को क्राइटेरिया रहेको छ तपाईहरूको फेसबुकको प्रोफाइल वा पेजमा तपाईहरूलाई 3वटा भिडियो पनि अपलोड हुनु पर्यो 90 दिनमा र एउटा अर्को क्राइटेरिया रहेको छ तपाईहरूको फेसबुकको प्रोफाइल वा पेजमा 10,000 फलोवर पनि हुनु पर्यो र एउटा लास्टको क्राइटेरिया रहेको छ तपाईहरूको फेसबुकको प्रोफाइल वा पेजमा तपाईहरूलाई 1,50,000 भ्यू पनि ल्याउनु पर्यो लास्ट 28 दिनमा। त्यसपछि तपाईहरूलाई छिट्टै नै फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिनेछ तपाईहरूको फेसबुकको प्रोफाइल वा पेजमा। साथीहरू, तपाईहरूले पनि हेर्नुभयो छवटा क्राइटेरियाहरू। यदि तपाईहरूले आफ्नो फेसबुकको प्रोफाइल वा पेजमा यो छवटा क्राइटेरियाहरू छिट्टै पुरा गरिलिनुहुन्छ भने तपाईलाई छिट्टै नै फेसबुकले कन्टेन्ट मोनिटाइजेसन दिनेछ। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।